माथि
यहाँ त के हुन्छ गाइस, हामीलाई चाहिँ यसरी हप्तामा एकचोटि। हेलो एभ्रिवान, सेवा नमस्ते सबैजनालाई, स्वागत छ आज पनि मेरो भ्लगमा हजुरहरूलाई। New day new vlog. So आज पनि म के के गर्छु, भ्लग चाहिँ लगभग 3 बजे स्टार्ट गर्दैछु होइन। त्यस्तो आज खासै त्यही केही थिएन नि त, त्यही भएर त्यतिकै गरिरहेको छु होइन। अनि सो आज पनि स्याटरडे हो, आज पनि झाडु लाउनु जानुपर्ने छ। अनि सेकुवा पनि खानु जानुपर्ने नानीहरू लिएर। सो म एकछिनपछि भेट्छु है त। मेरो फुल मेरो भ्लग चाहिँ सबै हेरिदिन भन्न, अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। अनि सब्सक्राइब पनि गरिदिनु होला है। है त साथीहरू, म अहिले भेट्छु है त गाइस। दामी फुल फुलिरहेछ गाइस। ओके, म भेट्छु है त। आजको मौसम चाहिँ राम्रै छ, ठिकै छ भनौँ होइन, ठिकै छ। पनि फुल फुलिरहेछ। सो म एकछिनपछि गर्छु गाइस। हामी चाहिँ जाँदैछौँ है, सबैजना पर होला होइन। यसलाई चाहिँ मैले आज छोडेको छुइनँ नि त, हिजोदेखि छोडेको छुइनँ, पुरा खुसी भइरहेछ। छोड्दिनँ कि, छोड्यो भने फोरै फोहोर हुन्छ, अनि त्यही भएर खासै छोड्दिनँ नि त म, नुहाइदिनुपर्छ कि यसलाई। छोड्यो भने फोहोरै फोहोर हुन्छ, अनि नुहाइदिन्छु नि त। अनि त्यही भएर आज चाहिँ नगरेको अवस्था है त। ए हाम्रो पार्टीहरू झाडु लगाउँदै रहेछ। ए गाइस, हामीलाई चाहिँ यसरी हप्तामा एकचोटि झाडु लगाउनुपर्छ, खोरमा यसरी लगाउनुपर्छ है, यस्तो लाउनु पर्ने हुन्छ। हे गाइस, हामी चाहिँ म चाहिँ झाडु साडु पनि बढालिसकेँ। सो अब चाहिँ हामी सेकुवा खान जान आँटेको, यता बनिसकेर जान आँटेको है गाइस। रात परिसक्यो है, पपी चारो दिनु हुँदै होला, अनि चारो सारो दिइसकेर जानुपर्ने। हेर्नु न अँध्यारो भइसक्यो, कति बेला पुगेर आउनु, तल जानुपर्छ, म 4 बजी तल जानुपर्छ। सो अन्त कस्तो राम्रो फुलिरहेछ। खालि मलाई त के भयो, मेरो भ्लगमा त खालि म फुलहरू मात्रै देखाउनु मन लाग्छ क्या, मेरो फुलहरू मात्रै देखाउनु मन लाग्छ मलाई चाहिँ। खालि हेर्नु नि दामी फुलिरहेछ। सो गाइस, अहिले भेट्छु। हेलो गाइस, हामी चाहिँ सेकुवा खान आयौँ होइन। हेर ममिता, तेरो छोरा यहाँ हेर होइन। अनि यो छ अर्को नक्कले आमा, म यहाँ छ एउटा नक्कली। हामी चाहिँ सेकुवा खान आएको होइन।
उसको बाउको के लगाएर आएको छ स्वेटर सुहाउने रहेछ बाउ, ठिक्क मिल्ने रहेछ।
लाओस्।
हुन्छ त दादाले मैले अस्ति
के
दिदीले भनेको कुरा सच हो?
के
आमा ए चुप न चुप न, अहिले नबोल न, किन धेरै हल्ला गरिबसेको?
आमालाई थाहा छ त।
यसलाई त आज खाएँ तेरो पेट त्यत्रो निक्लिने।
अस्ति पुगेन अरे,
उसको मम्मीलाई सुनाउँदैछ त।
त्यो माइककोमा
अस्ति पुगेन, खाओस् न कति खान्छ।
पाँच त भयो त नि।
आमा
ल यो त सिधै जान्छ अब सेकाउनुभन्दा अगाडि।
गाइजहरू पपकर्न आइसकेको छ।
हुन्छ
आमा कस्तो कडा थियो।
कति मासी
10 पछि माग्नु,
पानी लागेछ नि त्यसको घरमा हेर्नु त।
कहिले
पानी चाहिँ माग्नु जाँदा हुँदैन त्यो आउने।
एकैचोटि धेरै माग्नु हुँदैन क्या, कसले भन्नु, त्यही भनेर मैले पनि 10 मात्रै मगाएको कि, नत्र अब 1500 जति मगाउने फेरि फ्रड हुन्छ, फ्रड। हामी चाहिँ पपकर्न खाँदैछौँ होइन। सेकाउन चाहिँ टाइम लाग्छ। सेको कति खाने स्वयं? अलिक मजाले भन, तेरो मम्मीलाई म पठाइदिन्छु।
धेरै खाने।
धेरै खाने? के खाने अरू? चिसो पनि खाने? डिउ खाने?
चिसो खाने चिसो
डिउ खाने? डिउ खाने त खानु नखाने डिउ? अँ अरे हाँसेको हेर न, डिउ भनेपछि आमामा हाँसेको।
म त खानु हुँदैन के भन्नु।
तपाईँ त नखानु।
अस्ति कसले खायो?
आमा मैले तपाईँले दिएको होइन, तपाईँले मलाई दिनु भने
के
आमाले खानु नभनेको मैले
यसको घडी, उसको आमाको घडी पठाउँदैछ अरे।
कहिले?
खै माग्दैन माग्दैन।
कस्तो भन्नुभएको आमा?
अनि यो त सिद्धिनु भयो त नि। के डिउ खाने माग जा परिस्थिति ल, के खाने जा माग,
कुन स्टार्ट छ? के खाने? फेन्टा खाने कि तिमीले खाने?
त्यो म त भेन्डा खान्छु ल।
2 लिटरको मात्रै माग, आमा खानु पुग्छ।
म त बदाम जुस
ए चिनी हुन्छ नखानु,
अलिअलि त खानुपर्छ, नभए त पागल हुन्छ चिनी अलिअलि त खानुपर्छ।
बदाममा पनि चिनी हुन्छ।
त्यसमा धेरै हुन्छ बदाम नखानु पर्दैन,
खाने पानीमा थोरै सुगर हुन्छ।
यसलाई पनि खानु दिँदैन म त।
तातो पानी खानु न। अनि ठिकै हो त नि। हो आमाले खानु नदेऊ यस्तो कुराहरू।
यसले
अँ के भन्नु?
त दिँदैन।
आमाले सुँगुर पाल्नु भयो भने त फुपूले एकसोको पैसा पठाउनु भयो। मलाई भन्नु भन्छ त्यो आमाले सधैँ क्या आमाले
धेरै केयर गर्न सुँगुरले गर्दा जहिले काम गर्नुपर्छ हामीले।
के काम गर्छ?
के भन्नुहुन्छ अरे?
मुनि सुँगुरमा पानी हालिदिन्छ अनि चारो बोकिदिनु बोक्ने।
यो पनि अघि पानीमा डढामा लगाइदिएन, पाइप भनेको गर्दै जाने।
हो, कान निमार्दिनु नि कान।
यो मान्दै नमाने।
अनि मलाई चारवटा मेडल पाउनुभयो।
अनि जानु त बोलाउनु
के कसरी
जित्यो नि त यसपालि स्पोर्ट्समा।
हो र?
हामीलाई भएको छैन नि त,
मेरोले जितेर के गर्नु?
ए अँ,
राम्रो हो नि मेडल जित्नु, तिमीहरू जितेर ल्याऊ त त्यसरी राम्रो हो त।
मेरो त 10वटा भइसक्यो त, अब 10 होइन 14वटा हुन्छ अब।
त्यसरी मेडल ल्याऊ भने ल्याउनुपर्छ।
हाम्रो भएकै छैन क्या कहिले हो कहिले।
अँ
एक त माउना छ क्या हुन्छ।
राम्रो पढ है तिमीहरू, राम्रो पढ।
अब मेरो 14वटा हुन्छ।
यो दुइटा चाहिँ एकदमै धेरै डिउ लभर खाऊ त लु, डिउ डिउ त्यो बसेर खानु। डिउ लभरहरू है दुइटा चाहिँ, यो डिउ बेगर बाँच्न नसक्नेहरू दुइटा।
हेर न यिनीहरू यस्तो
अँ हाम्रो आमा चाहिँ खालि यस्तै मात्र हेर्नुहुन्छ टिकटक।
टिकटक हो।
टिकटक हेरिरहेको छ।
अँ हेरौँ न आमा गर्नुहुन्छ अरे, उता फर्केर गर्नु न, उता फर्केर।
हे अरू उता उता यता उता यता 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 फर्केर क्या।
अँ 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 अरू हाम्रो आमाको योगा गर्ने स्टाइल। अरू अरू अब मजाले गर्नु हुँदो रहेछ त।
गर्छन्।
खोइ अरू अरू स्टेपहरू
कति हो कति सुती सुती
अब मजाले उफ्रिनु हुँदो रहेछ त नि,
बिहान गरेर देखाउँदै त तपाईँलाई।
हो र?
बिहान
यसो यसो गरेको गर्नु त, हिँडेको जस्तो। अँ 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 अँ
छ छ पल्ट।
अँ अँ आयो।
त्यसो त्यो नाच्नु पनि पर्छ।
कसरी नाच्नुहुन्छ त्यो अन्त? कसरी? अरू अरू पनि अरू पनि अरू कसरी नाच्छ?
त्यसरी नाच्नुहुन्छ। ए मजाले नाच्न आउँदो रहेछ त आमालाई त। अँ हात पनि मजाले घुमाउनु हुँदो रहेछ त। हात त मजाले घुम्ने रहेछ त तपाईँको त।
त्यो सिकाउँछ त्यो पसिना हेर।
आमा त मजाले नाच्नु आइसकेछ त नि।
अँ, आमाले भन्नुहुँदै थियो त अस्ति।
हात पनि कस्तो मजाले घुमाउनु हुँदो रहेछ त।
अँ,
सानोमा नाचेको थियो नि त।
सानोमा नाच्नुहुन्थ्यो र आमा।
ए भोलि पछि नाच्नु त तपाईँलाई त अनि कसैले सिकाउनु नपर्दो रहेछ।
आमा झन् साह्रो छ, सुती सुती पुरै पो सिकेको।
दिनु म बनाउँछु क्या।
छोड्नु छोड्नु ल न कस्तो मजाले नाच्नु भएको थियो। अनि यति कति छिटो सिकिजानु भएको छ त अनि? छिटो सिकिजानु भएको छ।
कम्मर फन्डक फन्डक
यिनीहरूलाई पनि डान्स क्लास हालिदिनुपर्छ होला है दुइटालाई। हेलो गाई, चटपटे आयो।
चटपटे आयो हाम्रो चटपटे गाइस। खानु आमा, धेर नखानु है तपाईँ।
खान्न आमा।
सिकिसकेको छु नि, सिकेको छुइनँ नि अझै कहिले हो कहिले। बुढीहरू कम त।
तर रमाइलो पनि हुन्छ नि, रमाइलो पनि हुन्छ होला
बुढीहरू कम त।
उता जा, उता बस।
होइन? यसो
हेर्नुहोस् न, एक बार हान्नु त्यो काम छ।
हिँड्नु पनि पर्छ कि, साथीभाइ धेरै चिनिन्छ नि यस्तोमा। यसरी हिँड्नु भने
देउरानी जेठानी
मान्छे चिनिन्छ। हत्तेरीमा चम्ची नलगाइदिइ खाने
को ऊ
कसले लगाएको?
तैँले।
मलाई हेर्न त्यसो।
लीलाको देउरानी सासू आउँछ, सासू बुहारीहरू कति आउँछ आउँछ।
यहीँ रहेछ त।
लिलाको देउरानी पनि आउँछ माथि कान्छीपट्टि
त्यो झन् जान्दछ
हो र?
सासू त।
त्यो पनि घटेछ नि अहिले रहेछ नि
अध्यक्ष अरे
त्यहाँको
सासू।
यो लिङ्क खोल्दैछ त माथि होइन?
तिनीहरूसँग त नाचेर भन्दैछ।
नाच्छ।
ए
धन्यवाद, म कत्रो दिनुभयो त।
आमा, how big.
यो चाहिँ अङ्कलले तर यहाँको दाइले यत्रो धेरै दिनुभयो हामीलाई चाहिँ।
डेली कस्टमर भनेर चाहिँ मलाई थोरै दिनुभएको छैन पपकर्न। मिठो भइरहेछ गाइसहरू।
मिठो भएको छ गाइस।
सो हाम्रो चाहिँ सेको पनि आइसक्यो होइन। ल ल राख, के बोल्ने, सेको नआएर फेरि तँलाई खानु मन लाग्छ।
खानु मन लाग्छ होला।
यस्तो दामी छ सेको। एकछिन म भिडियो बनाउँदै कति हतार भएको खानुलाई।
आमामामा, त्यसो गाली चाहिँ नगर्नु न, अति साह्रो।
के त नि आमा खान्न,
फेरि माग्दोस्, ढिलो हुन्छ। खानु सायो के गर्दैछ?
नखानु नखा।
नखाने?
खाँदैछ नि।
राम्रो बनाएको छ हौ। मिलो थिएन नि माथि गौरवमा।
यहाँ त मिठो हुन्छ नि।
शुभकर्णलाई टक्कर दिन आयो। हेलो गाइस, अनि हामी चाहिँ घर फर्किँदैछौँ। एकदमै राति भइरहेछ यतातिर चाहिँ होइन, अनि एकदमै राम्रो भ्यू पनि आइरहेछ। हामी चाहिँ जाँदैछौँ अगाडि टेम्पोमा चाहिँ भाइहरू अनि के भन्छ भने आमाहरू जानुहुँदैछ। मेरो स्वर चाहिँ क्या हल्लिएको जस्तो आइरहेछ होला, किनभने हामी चाहिँ स्कुटरमा छौँ त्यसैले। र फुपूले चाहिँ स्कुटर चलाउनु हुँदैछ। एकदमै गाह्रो ठाउँ छ यता उत्तरपानी जाने चाहिँ। एकदम राति भइसकेको छ, हामी चाहिँ त्यही पनि जाँदैछौँ। तपाईँहरू पनि यता भिजिट गर्न आउनुहोला, एकदमै मिठो सेकुवा पाउँछ। हाम्रो चाहिँ घर आइपुग्न आँट्यो। हामी चाहिँ माथि घर जाने, स्कुटर पनि राख्नुपर्छ त्यसैले। यहाँ चाहिँ हाम्रो तल घर छ। लुसी चाहिँ कोनि कता पुग्यो कोनि। हामी चाहिँ घर आइपुग्यौँ। फुपू यहाँ हुनुहुन्छ गाइसहरू।